उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पश्चिम क्षेत्रमा अहिले पनि वर्षा, राति केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। महोत्तरीको बेलगाछीमा क्षति भएको पुल मर्मतपछि पूर्व पश्चिम राजमार्ग खुल्यो।
एमसीसी अन्तर्गत 400 केभी क्षमताका तीनवटै सब स्टेसनको ठेक्का लाग्यो। दमौलीमा नेपालकै ठूलो मध्येको सब स्टेसन बन्दै झन्डै 300 किलोमिटर लामो प्रसारण लाइन निर्माणको लागि यसै वर्ष ठेक्का आह्वानको तयारी।
सेयर बजारमा एकै दिन झन्डै 22 अर्ब रुपैयाँको कारोबार हुँदा बन्यो नयाँ रेकर्ड। नेप्से 64 अङ्कले बढ्यो। राइडर सेयरिङ सेवाबाट यात्रुलाई सहज, चालकलाई आम्दानीको माध्यम।
पठाउ राइडरले रोजगार पाएको छ, अरू प्यासेन्जर अब कस्टमरहरूलाई पनि सहिलो भएको छ।
हमासका प्रमुख नेता हानियाको इरानमा हत्या भएपछि मध्यपूर्वमा तनावको सम्भावना। विभिन्न देशद्वारा इजरायलको निन्दा, हत्याको बदला लिनु आफ्नो कर्तव्य भएको इरानको कडा प्रतिक्रिया।
र पेरिस ओलम्पिकमा प्रिन्स दाहाल लगातार तेस्रो खेलमा पराजित, 7वटा स्वर्णसहित चीन शीर्ष स्थानमा।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाल दर्पणमा अब खबरको सिलसिला। अहिले देशका पश्चिमी क्षेत्रमा पानी परिरहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा दिउँसोदेखि नै हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकेको डोडुवा खोला मसुरीखेत जलमापन केन्द्रमा जल सतह सतर्कताको तह आसपासमा पुगेको छ। बाढी पूर्वानुमान महाशाखाले डोडुवा खोला नदी तटीय क्षेत्र र डुबान भइरहने होचा भागमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरैजसो क्षेत्रमा आज राति पनि ठूलो पानी पर्ने सम्भावना रहेको छ। मौसमविद रोजन लामिछानेका अनुसार कोशी र गण्डकीका एक दुई ठाउँसहित पश्चिममा पानी पर्ने सम्भावना छ। कतै कतै ठूलो पानी पर्ने भएकोले सतर्कता अपनाउन अनुरोध गरिएको छ। आज राति काठमाडौँमा हिजोको जस्तो ठूलो पानी पर्ने सम्भावना नरहेको तर हल्कादेखि मध्यम वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा गैराती ठूलो पानी परेपछि काठमाडौँका सबैजसो खोला र नदीमा बाढी आएको छ। बाढीले बस्तीमा पसेर क्षति समेत पुर्याएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका गरेर 150वटा भन्दा धेरै घर डुबानमा परेका छन्। बागमती नदीले बल्खुको तरकारी बजार डुबाएको छ भने केही गाडी पनि बगाएको प्रहरीले जानकारी दिएको छ।
महोत्तरीको बेलगाछीमा क्षति भएको पुल मर्मतपछि पूर्व पश्चिम राजमार्ग एकतर्फी सञ्चालनमा आएको छ। बर्दिवास नगरपालिका 5 बेलगाछीमा रहेको ढुङ्ग्रे खोलाको पुल बाढीका कारण क्षतिग्रस्त हुँदा गैरातीदेखि अवरुद्ध भएको सडक दिउँसोदेखि खुलेको हो। सडक विभाग र बर्दिवास नगरपालिकाको सहयोगमा एकतर्फी सडक खोलिएको ट्राफिक प्रहरी कार्यालय बर्दिवासका प्रमुख ट्राफिक प्रहरी निरीक्षक रामभक्त भट्टराईले जानकारी दिनुभयो। यस्तै म्याग्दीको धवलागिरी गाउँपालिका 3 मुनामा बाढीले 3वटा पुल बगाएको छ। वर्षाका कारण गाउँपालिकाको केन्द्र रहेको मुना बाङखोलामा आएको बाढीले एउटा झोलुङ्गेसहित 3वटा पुल बगाएको स्थानीय बासिन्दा बुद्धिमान सिरपुञ्जाले जानकारी दिनुभयो। अत्याधिक पानी परेपछि खोला थुनिएको थियो। झोलुङ्गे पुल बगाएपछि मुनादेखि लुलाङ जाने बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढीले दरखोलामा लघु जलविद्युत आयोजनाको 8वटा पाइप समेत बगाएको राष्ट्रिय समाचार समितिले जनाएको छ।
यसैबीच भोजपुरको उत्तरी क्षेत्र साल्पा सिलिछो गाउँपालिकामा बाढीले बगाएर बेपत्ता भएका एकजना मजदुरको शव भेटिएको छ। साल्पा सिलिछो 4 गोथे बजारमा निर्माणाधीन इखुवा जलविद्युत आयोजनामा कार्यरत मजदुर बर्दियाको 12 बर्दिया नगरपालिका 3 का 30 वर्षका रमेश थारूको शव आज दिउँसो अरुण नदीको सतीघाटमा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक युवराज तिमसिनाले जानकारी दिनुभएको छ। इखुवा खोलाको बाढीले इखुवा जलविद्युत आयोजनामा कार्यरत दुईजना मजदुरलाई बगाएको थियो। थारूसँगै बगेका 26 वर्षका श्यामकुमार थारूको अवस्था भने थाहा हुन सकेको छैन। उनको खोजी भइरहेको प्रहरी नायब उपरीक्षक तिमसिनाले बताउनु भएको छ।
सरकारले त्रिशुलीमा हराएका दुईवटा बस र बेपत्ता यात्रुको खोजी गर्न चीनसँग सहयोग माग्ने तयारी गरेको छ। गृह सचिव एकनारायण अर्यालका अनुसार खोजीका लागि औपचारिक रूपमा चीन सरकारसँग आग्रह गर्ने तयारी भइरहेको छ। यससँगै बेपत्ता यात्रु र बस खोज्न भारतसँग सहयोग मागेर टोली परिचालन गरिएको थियो, तर बस र 38 जना यात्रुको अवस्था अझै थाहा हुन सकेको छैन। भारतीय प्राविधिक टोली फर्किसकेको छ। गृह मन्त्रालयका सहसचिव एवं विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीष्म कुमार भूषालले नेपालमा रहेको चिनिया दूतावाससँग अनौपचारिक कुराकानी भइरहेको र औपचारिक रूपमा पत्र नै पठाउने तयारी गरिएको जानकारी दिनुभयो। मोगलिन नारायणगढ सडक अन्तर्गत चितवनको सिमलतालमा गएको असार 28 गते लेदोसहितको पहिरोमा परी दुईवटा बस बगेका थिए। बसमा रहेका 65 यात्रुमध्ये 3 जना पौडिएर बाहिर निस्किएका थिए। अहिलेसम्म 24वटा शव फेला परेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले तीनवटा प्रदेशका प्रदेश प्रमुखहरूलाई नियुक्त गर्नुभएको छ। सरकारको सिफारिस अनुसार राष्ट्रपति पौडेलले बागमती प्रदेशमा दीपक प्रसाद देवकोटा, लुम्बिनी प्रदेशमा कृष्णबहादुर घरती मगर र कर्णाली प्रदेशको प्रमुखमा यज्ञराज जोशीलाई नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यस्तै सरकारले विभिन्न 18वटा देशमा नयाँ राजदूत सिफारिस गरेको छ। अस्ति सोमबार बसेको मन्त्री परिषदको बैठकले भारत, अमेरिका, बेलायत, चीन, अस्ट्रेलिया लगायतका 18वटा देशमा नयाँ राजदूत सिफारिस गरेको थियो। राजदूतहरू सिफारिसबारेको पूर्ण विवरण उज्यालो अनलाइनमा पढ्न सकिनेछ। पुरानो सरकारले गरेका नियुक्ति हटाएर आफ्नो दलका नेता कार्यकर्ता नियुक्त गर्ने क्रममा काङ्ग्रेस एमाले नेतृत्वको सरकारले विभिन्न पदमा धमाधम नियुक्त गरिरहेको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोकराज सिग्देललाई दिनुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले सिग्देललाई कायम मुकायम प्रधान सेनापति तोक्नु भएको हो। अहिलेका प्रधान सेनापति प्रभुराम शर्माको 3 वर्षे कार्यकाल आउँदो भदौको 24 गते सकिने भए पनि एक महिना अघि नै बिदा बस्ने सैनिक परम्परा भएकोले सरकारले सिग्देललाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिएको हो। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अमेरिकी सहायता परियोजना अन्तर्गत दमौलीमा बन्ने 400 केभी क्षमताको सब स्टेशनको ठेक्का सम्झौता भएको छ। एमसीए नेपालले तनहुँको दमौलीमा 400 केभी क्षमताको नयाँ दमौली सब स्टेशन निर्माणका लागि भारतको टेक्नो इलेक्ट्रिक एन्ड इन्जिनियरिङ लिमिटेडसँग 3 करोड 88 लाख अमेरिकी डलरको ठेक्का सम्झौता सम्पन्न भएको जनाएको छ। यो सम्झौता सँगसँगै एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत निर्माण गर्न लागि 3वटै 400 केभी सब स्टेशन निर्माण सम्बन्धी सम्झौता सम्पन्न भएको छ। निर्माण सम्पन्न भएपछि नयाँ दमौली सब स्टेशन पनि नुवाकोटको रातमाटे सब स्टेशनमा जस्तै 1000 मेगा भोल्ट एम्पियर MVA क्षमताको नेपालकै ठूलो सब स्टेशन मध्ये एउटा बन्नेछ। नयाँ दमौली सब स्टेशनले रातमाटे, लेखनाथ र नयाँ बुटवल सब स्टेशन बीच विद्युत प्रसारणका लागि महत्त्वपूर्ण सेतुका रूपमा काम गर्नेछ। आज काठमाडौँमा भएको ठेक्का सम्झौता कार्यक्रममा ऊर्जा मन्त्री दीपक खड्काले यी तीनवटै सब स्टेशनले नेपालको विद्युत वितरण प्रणालीको स्तरोन्नतिमा महत्त्वपूर्ण योगदान गर्दै आर्थिक समृद्धिका लागि मार्ग प्रशस्त गर्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै अमेरिकी राजदूत थम्सनले समावेशी एवं दिगो आर्थिक विकास मार्फत नेपालको घर घरमा ऊर्जा पुर्याउन, नेपाली अर्थतन्त्रलाई थप ऊर्जा प्रदान गर्न, रोजगारी सिर्जना गर्न र गरिबी न्यूनीकरण गर्न आयोजना महत्त्वपूर्ण हुने बताउनुभयो। यसैगरी एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयनमा गएको पहिलो वार्षिक उत्सवको पूर्व सन्ध्यामा तीनवटै सब स्टेशन निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर हुनु महत्त्वपूर्ण कोसेढुङ्गा भएको उल्लेख गर्नुभयो। एमसीसी नेपाल कम्प्याक्टले विद्युत प्रसारण आयोजना अन्तर्गत तीनवटा सब स्टेशनसँगै काठमाडौँको लप्सी फेदीबाट नवलपरासीको नेपाल भारत सीमासम्म 315 किलोमिटर लामो प्रसारण लाइन निर्माण गर्न आर्थिक सहयोग गर्दैछ। अहिले 18 किलोमिटर लामो सीमापार प्रसारण लाइन निर्माणका लागि प्राप्त बोलपत्रहरूको मूल्याङ्कन भइरहेको छ। बाँकी 297 किलोमिटर प्रसारण लाइन निर्माणका लागि यसै वर्ष ठेक्का आह्वानको तयारी छ। एमसीसी अन्तर्गत नै पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको धानखोलाबाट बाँकेको शिवखोलासम्मको सडक स्तर उन्नति पनि हुँदैछ।
शेयर बजारमा कारोबार रकमले नयाँ रेकर्ड बनाएको छ। आज एकै दिन 21 अर्ब 91 करोड 11 लाख रुपियाँको शेयर कारोबार हुँदा ऐतिहासिक रेकर्ड कायम भएको हो। यसअघि 2078 सालको साउन 31 गते 21 अर्ब 64 करोड 76 लाख रुपियाँको शेयर कारोबार भएको थियो। आज हिमालयन रिइन्सुरेन्स कम्पनीको मात्रै 84 करोड 49 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको छ। कारोबार रकमले रेकर्ड बनाएको दिन शेयर बजार परिसूचक नेप्से आज 64.25 अङ्कले बढेर 2760.90 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बिमा, फाइनान्स, होटल, विकास बैंक, उत्पादन र व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 10वटा कम्पनीका शेयर 10% बढेको छ। यस्तै 11वटा कम्पनीको शेयर 9% भन्दा धेरैले उकालो लागेको छ। समग्रमा बजार बढेको दिन सिभिल ब्याङ्क डिभेन्चर 2088 को शेयर भने झन्डै 8%ले ओह्रालो लागेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा राइड सेयरिङ सेवा यात्रुलाई सहज, चालकलाई आम्दानीको माध्यम बनेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पश्चिमी क्षेत्रमा अहिले पनि वर्षा, राति केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना, महोत्तरीको बेलगाछीमा क्षति भएको पुल मर्मतपछि पूर्व पश्चिम राजमार्ग खुल्यो। एमसीसी अन्तर्गत 400 केबी क्षमताका 3वटै सब स्टेसनको ठेक्का। शेयर बजारमा एकै दिन झन्डै 22 अर्ब रुपियाँको कारोबार हुँदा नयाँ रेकर्ड बन्यो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। प्रविधिको विकाससँगै राइड सेयरिङ सेवाहरू लोकप्रिय बन्दै गएका छन्। यी सेवाहरूले यात्रुलाई सजिलो र सुलभ यातायात उपलब्ध गराउनुका साथै सेवामा संलग्न चालकहरूलाई पनि राम्रै आम्दानी गर्ने अवसर मिलाइरहेको छ। अहिले काठमाडौँ लगायत देशका अन्य ठूला सहरहरूमा पठाओ, इनड्राइभर र टुटल जस्ता राइड सेयरिङ सेवाहरू लोकप्रिय रहेका छन्। महेश गेवालीको रिपोर्ट।
मेरो त अनलाइन आयो, अब जानु पर्यो नि त क्लाइन्ट अल्काको छेउमा हुनुहुन्छ। ए ल म आइहालेँ। अब चाहिँ त्यहाँ बाटो क्रस गरिराख्नु न, म यहाँ जावलाखेल चोकबाट आइहालेँ।
ललितपुर चोकमा मोटरसाइकल रोकेर मोबाइल हेर्दै गरेका एक राइडरलाई यात्रुको फोन आयो। टिप लाग्यो भनेर खुसी हुँदै उनी मोबाइलमा यात्रु भएको ठेगाना हेर्दै उतै लागे। अर्का मोटरसाइकल राइडर लालबहादुर बराम पनि उसै गरी यात्रुको पर्खाइमा मोबाइल हेर्दै हुनुहुन्छ। गोरखाको भीमसेन थापा गाउँपालिकाका लालबहादुर छोराछोरीसँगै काठमाडौँको धापासी बस्नुहुन्छ। गाउँमा श्रीमतीले कृषि तथा पशुपन्छी फार्म चलाउनुहुन्छ। आफू भने काठमाडौँमा 25 वर्षदेखि ठेक्कापट्टाको काम गर्नुहुन्छ। काठमाडौँमा डकर्मी, सिकर्मी र घर रङ्ग्याउने काम पाउन गाह्रो छैन, तर काम नभएको बेला उहाँ बिहानदेखि बेलुकासम्मै मोटरसाइकलमा पठाओ र इनड्राइभर जस्ता राइड सेयरिङ एप चलाउँदै डुल्नुहुन्छ। राइड सेयरिङ एप चलाउन थालेको 3 वर्ष भयो। यसैबाट दिनमा 1500 रुपियाँदेखि 3000 रुपियाँसम्म कमाइ हुन्छ। विशेष चाडपर्वको बेला दैनिक 6000 रुपियाँसम्म कमाइ हुन्छ।
पठाउमा एक वर्ष 1.25 वर्षमा 3 लाख चान्चुन कमायो, त्यसपछि इन्ड्राइभरमा 1 लाख चान्चुन कमायो। अहिले अरू पनि भर्दैछु। दिनमा हजुरको कहिले 12 घन्टा कहिले 16 घन्टा, तर पोहोर चाहिँ एकचोटि 24 घन्टै खट्दै हो होइन। त्यो कस्तो हुँदो रहेछ भनेर होलीमा 6,500 चान्चुन भएको थियो सबै मिलाएर। अब पठाउ राइडरले रोजगार पाएको छ, अरू प्यासेन्जर अब कस्टमरहरूलाई पनि सहिलो भएको छ। यहाँ कोठामा बस्दा बस्दा काम गर्दा बस्दा अनि 5 मिनट 10 मिनट अनलाइन खोलिदियो, खाट्ट भनेर भ्याट्टै घन्टी आयो। त्यो पठाउ पनि इन्ड्राइभर पनि दुइटै धारपासी कोठैबाट लिएर जान्थेँ मैले टिप।
राइड सेयरिङ एप यात्रु र चालकलाई जोड्ने डिजिटल माध्यम हो, जसले यातायात सेवालाई सुलभ र सुविधाजनक बनाएको छ। यी एपहरूले स्मार्टफोनको माध्यमबाट यात्रुहरूलाई उनीहरूको गन्तव्यमा पुर्याउन र चालकलाई यात्रु खोज्न सहज सेवा दिने गरेको छ। चालकहरूले आफ्नै अनुकूल समय मिलाएर काम गर्न सक्ने हुँदा अरू काम गर्ने व्यक्तिहरूले पनि अतिरिक्त आम्दानी गर्न सकिरहेका छन्। दाङ तुलसीपुर घर भई हाल काठमाडौँको कलङ्कीमा बस्दै आएका बिरु चौधरी 6 महिनादेखि मासु पसल चलाउँदै आउनु भएको छ। बिहान र बेलुका मासु पसलमै समय दिने बिरु दिउँसो पठाउ चलाउनुहुन्छ।
यसो हिसाबले त क्यास टु क्यास हिसाबले पठाउ राम्रो हो। मासु पसल पनि ठिक ठिक, तर मासु पसल उधारो डुब्ने के बढी। यो त अब तपाईँको जति खट्यो त्यति हुने, अब उधारो सुधार हुँदैन, क्यास टु क्यास आउँछ त्यही नै राम्रो क्या। बिहान 6 बजीदेखि बेलुका 8-9 बजीसम्म गऱ्यो भने 20-25 जना त उठाइन्छ। त्यसमा आम्दानी भनेको लगभग समथिङ 3000 जति भन्छ, 3000 हुन्छ होइन। हजुरको अब 15-20 किलो बेच्दा नि लगभग 700-800 हुने मासु पसलमा। उता भाडा तिर्नु पऱ्यो, उता बत्ती तिर्नु पऱ्यो। यसभन्दा उ तेल हाल्यो, आनन्दसँग ढुक्कसँग चलाउनु पाइयो। मन लाग्यो गर्ने, मन लाग्यो नगर्ने, जाँदैन भन्नु नि ढुक्कसँग बस्न पाइयो।
ललितपुर कुसुन्तीका शङ्कर खड्काले ट्याक्सी चलाउन थालेको 13 वर्ष भयो। पहिले दिनको 1000 देखि 1500 रुपियाँ कमाइ हुन्थ्यो, तर इनड्राइभर सेवामा जोडिएपछि 2500 देखि 3000 रुपियाँसम्म कमाइ हुन्छ।
कहिलेकाहीँ 1 किलोमिटर टाढाबाट पनि बस्छ, त्यो हामीलाई त थाहा हुँदैन कहाँ प्यासेन्जर छ, टिप लिन जान पाइयो, खाली बसिराख्नु परेन त्यो बेला चाहिँ। अथवा अन्तकै भयो नि जस खाली गुड्नु साटो प्लस पोइन्ट हुन्छ हामीलाई, खाली आउनु साटो 200-400 50को भए पनि प्लस पोइन्ट हुन्छ त्यो।
राइडिङ पेसा हिजो आज धेरैको जीवन धान्न र परिवार पाल्ने माध्यम बनेको छ। लाइसेन्स, गाडीको ब्लुबुक सहित कागजात र नाम दर्ता गरिसकेपछि केही दिनमै राइडर बन्न सकिन्छ। अझ दिनमा भन्दा रातमा दोब्बर कमाइ हुन्छ। तर चालकहरूको संख्या बढेसँगै प्रतिस्पर्धा पनि तीव्र बनेको छ। केहीले धेरै पैसा कमाउने लोभमा अवैध तरिकाले अफलाइन चलाउने गरेको पनि भेटिन्छ। राइडर सेयरिङ एप प्रयोग गर्दा नियम अनुसार चलाउनु पर्छ भन्नुहुन्छ पठाओका निर्देशक सुरक्षा हमाल।
यसरी चाहिँ अफलाइनलाई चाहिँ हामीले सुरुदेखि नै निरुत्साहित गरिरहेका छौँ, किनभने यो अफलाइन राइड एकदमै तपाईँको चाहिँ असुरक्षित हुन्छ। किनभने तपाईँ कसको पछाडि गइरहनु भएको छ तपाईँलाई थाहा पनि हुँदैन, कुनै यो चिज तपाईँको सिस्टममा रेकर्डेड पनि हुँदैन। भोलि तपाईँ चाहिँ कथनकाल लुटिनु भयो अथवा केही तपाईँको एक्सिडेन्टै भयो भने न हामीसँग सम्बन्धित प्रहरी प्रशासनलाई दिनलाई हामीसँग डेटाबेस हुन्छ, न तपाईँको एक्सिडेन्ट भएर घाउ चोटपटक अथवा मृत्यु भएको खण्डमा पनि तपाईँले न इन्सुरेन्स कभरेज पाउनुहुन्छ। यो राइड सेयरिङ भनेकै तपाईँको चाहिँ एउटा अनलाइन प्लेटफर्मबाट एउटा चाहिँ एप थ्रुबाट गरिने चिज हो क्या। यो अफलाइन राइड गर्नलाई राइड सेयरिङ भइँदै भइँदैन, यो चाहिँ पुरै तपाईँको गैर कानुनी हुन्छ। त्यही भएर कस्टमरले र राइडर दुवैले नै अनलाइन राइड चाहिँ लिनुपर्ने चाहिँ हुन्छ।
पश्चिमी सिमानाका कञ्चनपुरको गड्डा चौकी हुँदै भारततर्फ जाने तेस्रो देशका विदेशी पर्यटकले निर्बाध रूपमा जान पाउने भएका छन्। भारतीय अध्यागमन कार्यालयले लामो समयदेखि विदेशी पर्यटकको लागि बन्द गरेको आगमन फेरि खुला गरेको छ। अध्यागमन कार्यालय गड्डा चौकीका निमित्त कार्यालय प्रमुख पदमराज भट्टका अनुसार भारतीय पक्षले हिजोदेखि विदेशी पर्यटकको आगमनको लागि प्रस्थान अर्थात् डिपार्चर खुला गरेको छ। सन् 2021 को डिसेम्बर 10 तारिकदेखि भारतीय सीमावर्ती वनवासा अध्यागमन इमिग्रेसन कार्यालयले विदेशी पर्यटकको आगमन बन्द गरेको थियो। कोरोना महामारीको बेला नेपालका केही सीमा नाका मात्रै भारततर्फ जाने पर्यटकको लागि भारतले खुला गरेको थियो। गड्डा चौकी नाका भएर जाने विदेशी पर्यटकलाई भारतले रोक लगाएको थियो। भारत हुँदै नेपाल प्रवेश गर्ने पर्यटकको लागि भने सीमा नाका खुला रहेको थियो।
नेपाल कमर्स क्याम्पसका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ कोटेश्वरका 39 वर्षीय रञ्जन खड्का रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भारतको बेङ्गलोरबाट उनलाई पक्राउ गरी ल्याएको हो। हत्यापछि 17 वर्षसम्म फरार रहेका थिए। पक्राउ परेका खड्काले विष्टलाई सुरुमा गालामा थप्पड हानेको र अन्य व्यक्तिले रडले प्रहार गरेर हत्या गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। यसअघि हत्यामा संलग्न भएको आरोपमा धादिङको गंगा जमुना गाउँपालिका 7 घर भई ललितपुर ढोलाहिटी बस्ने 41 वर्षकी सोभिता थापा पक्राउ परेकी थिइन्। उनी 3 लाख धरौटीमा छुटिसकेकी छन्। 2064 सालमा इमाडोल घर भई नेपाल कमर्स क्याम्पसमा पढाउँदै आएका विष्ट बेहोस अवस्थामा भेटिनु भएको थियो। उहाँको उपचारका क्रममा ज्यान गएको थियो। घटनाको 17 वर्षपछि पक्राउ परेका खड्कालाई अब थुन्छेक बहसका लागि अदालतमा उपस्थित गराउने प्रहरीले जनाएको छ।
झन्डै 50 वर्ष अघि काभ्रेको खोपासीमा स्थापना भएको रेशम विकास केन्द्र अहिले जेनतेन सञ्चालनमा रहेको छ। पनौती नगरपालिका 12मा जीर्ण बन्दै गएका प्रशासनिक भवन रहेका छन्। केन्द्रको जमिनमा रेशम किराको उत्पादन घट्दो छ। सरकारले 2032 सालमा स्थापना गरेको कार्यालय अन्तर्गत अहिले 126 रोपनी जग्गामा यसको विस्तार भएको छ। सुरुमा रेशम खेती परियोजना महाशाखा हुँदै अहिले रेशम खेती विकास केन्द्रमा रूपान्तरण भएको हो। केन्द्रमा 17 जना कर्मचारीको दरबन्दी भए पनि 10 जना मात्रै कर्मचारी छन्। जनशक्ति अभाव र वर्षेनी घट्दो बजेटले पहिलाको स्तरमा उत्पादन गर्न नसकिएको केन्द्रका प्रमुख कृष्ण धितालले बताउनुभयो।
बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा के कस्तो ब्याजदरमा ऋण लिने भन्ने कुरा कहिले विचार गर्नुभएको छ? ऋण लिनु अघि के कस्तो ब्याजदरमा ऋण लिने भन्ने कुरामा जानकार हुनुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाबाट पाइने कर्जा अर्थात् ऋणको ब्याजदर दुई खालको हुन्छ, एउटा स्थिर र अर्को परिवर्तनशील। स्थिर ब्याजदर तोकिएको समयसम्म घटबढ हुँदैन। एकपटक निर्धारण भएको प्रिमियमलाई कर्जा अवधिभर बढाउन नपाउने गरी स्थिर ब्याजदर तोकिन्छ। तर परिवर्तनशील ब्याजदर बैंक तथा वित्तीय संस्थाको आधार दर घटबढ भएसँगै बेला बेलामा घटबढ हुन सक्छ। ऋणीको जोखिम मूल्याङ्कन गरी बैंक तथा वित्तीय संस्थाले आधार दरमा प्रिमियम थप गरेर परिवर्तनशील ब्याजदर तोक्छन्। तर परिवर्तनशील ब्याजदरको बारेमा पनि ऋणीलाई बैंकहरूले पहिल्यै नै थाहा दिनुपर्छ। अनि परिवर्तनशील ब्याजदरमा कर्जा लिने ऋणीले पनि आधार दरमा कहिलेदेखि कति परिवर्तन हुन्छ र त्यसमा ब्याजदर कति तलमाथि पर्न सक्छ भन्ने विषयको सम्पूर्ण जानकारी सम्बन्धित बैंक तथा वित्तीय संस्थाबाट लिएर आफू प्रष्ट भएपछि मात्र कस्तो ब्याजदरमा ऋण लिने भन्ने निर्णय गर्नुपर्छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
अतिरुद्रैक संख्येन देवत्वं प्राप्नुयान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10, कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौं। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
Admission open for D2 and D4 visa in South Korea for October, December and March intake. Capital Consultancy, Bagbazar, Kathmandu, opposite to Kumari Bank. Phone number 9851034880, 5338063.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। झापामा प्रहरी हिरासतमा रहेका 28 वर्षीय झकबहादुर खड्काको ज्यान गएको छ। इलाका प्रहरी कार्यालय काकडभिट्टाको हिरासतमा रहेका मेचीनगर नगरपालिका 7 पालिकाका खड्काको ज्यान गएको हो। खड्का 4 दिन अघि लागु औषधसहित मेचीनगर 6बाट पक्राउ परेका थिए। उनलाई जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी इलाका प्रहरी कार्यालय काँकडभिट्टाको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको थियो। गैराती स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि धुलाबारीको आम्दा अस्पताल पुर्याएको र उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता कृष्णबहादुर चन्दले जानकारी दिनुभयो। यसैगरी प्रादेशिक अस्पताल भद्रपुरका कर्मचारी अस्पतालमै मृत अवस्थामा भेटिएका छन्। अस्पतालको स्वास्थ्य बीमा दावी गर्ने शाखामा करारमा कार्यरत स्वास्थ्य सहायक 24 वर्षीय सुरज शर्मा अस्पतालभित्रै मृत भेटिएका जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।
औद्योगिक तथा व्यापारिक नगरी वीरगञ्जमा पटक पटक विद्युत कटौती हुने समस्याबाट ग्राहकहरू हैरान भएका छन्। बर्खायाममा नदी प्रवाहमा आधारित जलविद्युत आयोजनाले पर्याप्त मात्रामा विद्युत उत्पादन गरे पनि वीरगञ्जका घरायसी र औद्योगिक ग्राहकहरू दिनहुँ विद्युत कटौतीबाट आजित भएका हुन्। अत्यधिक गर्मी बढे पनि पटक पटक हुने बिजुलीको कटौतीले सर्वसाधारणको दैनिकी अस्तव्यस्त बनेको छ।
बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेशभित्रको सडकमा विपदबाट हुन सक्ने अवरोध तत्कालै हटाउने उद्देश्यले विज्ञसहितको द्रुत प्रतिकार्य टोली गठन गरेको छ। मन्त्री अमन कुमार मास्केले मन्त्रालयले विज्ञको सहायता लिने गरी भौतिक पूर्वाधार विकास निर्देशनालयका निर्देशकको संयोजकत्वमा 5 जनाको द्रुत प्रतिकार्य टोली गठन गरी परिचालन गरेको जानकारी दिनुभयो।
नेपाल दर्पणमा अब विदेशको खबर। प्यालेस्टाइनको विद्रोही समूह हमासका नेता इस्माइल हानियाको इरानको राजधानी तेहरानमा हत्या भएपछि मध्यपूर्वमा तनावको डर बढेको छ। मध्यपूर्वका धेरैजसो देशले यो हत्याले तनाव झनै बढ्ने चेतावनी दिइसकेका छन्। इजरायली सेनाले पछिल्लो समय हमासका नेतालाई लक्षित गरेर आक्रमण गरिरहेकोले हमासका प्रमुख हानियाको हत्या पनि इजरायलले नै गरेको हुन सक्ने चौतर्फी शङ्का रहेको छ। तर इजरायलले भने औपचारिक प्रतिक्रिया दिइसकेको छैन। हानियाका छोरा र नाति नातिनीलाई पनि इजरायलले यसअघि नै मारिसकेको छ। बीबीसीका अनुसार इजरायलले हमासका नेता हानियालाई यसअघि नै हत्या गर्न खोजेको थियो, तर उनी कतारमा रहेकोले त्यहाँ हत्या गर्न सम्भव थिएन। त्यसैले हिजो इरानमा रहेको मौकामा मिसाइल प्रहार गरेर हत्या गरेको हुन सक्ने आशंका रहेको छ। यस्तै पटक पटक इरानमा आक्रमण गर्दै विभिन्न व्यक्तिको हत्या गरेर इजरायलले आफू विरुद्ध लाग्नेहरू कतै पनि सुरक्षित छैनन् भन्ने सन्देश दिएको पनि खबरमा उल्लेख रहेको छ। हानिया इजरायलसँगको युद्धविराम र बन्धक रिहाईको वार्तामा पनि संलग्न थिए। उनै हानियाको हत्या भएकोले अब इजरायल र हमास बीच वार्ता कसरी हुन्छ भनेर कतारले प्रश्न सोधेको छ। जोर्डनले हमासका नेताको हत्यालाई कडा शब्दमा निन्दा गर्दै यो घटनाले मध्यपूर्वमा थप तनाव र अराजकता निम्त्याउने बताएको छ। लेबनानले पनि घटनाको निन्दा गर्दै यसको परिणाम राम्रो नहुने चेतावनी दिएको छ। यस्तै आज मात्रै शपथ लिएका इरानका राष्ट्रपति मसुद पेजेस्कियनले हानियाको हत्या गर्नेहरू पछुताउनु पर्ने चेतावनी दिनुभएको छ। उहाँले हमासका प्रमुख हानियाको रगतलाई कहिल्यै खेर जान नदिने पनि बताउनु भएको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले पनि हानियाको हत्याको बदला लिनु तेहरानको कर्तव्य भएको बताउनु भएको छ।
अब खेल खबर। नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल पेरिस ओलम्पिकमा समूह चरणको तेस्रो खेलमा पनि पराजित भएका छन्। आज भएको समूह पीको पुरुष एकलतर्फ प्रिन्स इजरायलका मिसा जिलबर्मनसँग 21-12 र 21-10ले पराजित भए। यसअघि प्रिन्स समूह चरणको पहिलो खेलमा डेनमार्कका भिक्टर एल्सेसनसँग र दोस्रो खेलमा आयरल्यान्डका हातगुयनसँग पराजित भएका थिए। नेपालले पहिलो पटक ओलम्पिकमा ब्याडमिन्टनतर्फ सहभागिता जनाएको हो। पेरिस ओलम्पिक 2024मा नेपालबाट 7 जना खेलाडी सहभागी भएकोमा 6 जनाको खेल सकिसकेको छ। अब नेपालबाट एथलेटिक्सकी सन्तोषी श्रेष्ठको स्पर्धा बाँकी छ। सन्तोषीले अन्तिम दिन अगस्त 11 तारिकमा महिला म्याराथनमा प्रतिस्पर्धा गर्नेछिन्।
पेरिस ओलम्पिकको पदक तालिकामा 8वटा स्वर्ण पदकसहित चीन शीर्ष स्थानमा रहेको छ। पछिल्लो विवरण अनुसार चीनले 8 स्वर्ण, 6 रजत र 2 काँस्य गरी 15वटा पदक जितेको छ। 16वटा पदक जितेको छ। यस्तै जापान पदक तालिकाको दोस्रो स्थानमा छ। जापानले 7 स्वर्ण, 2 रजत र 4 काँस्य गरी 13वटा पदक जितेको छ। यस्तै 6 स्वर्ण, 9 रजत र 5वटा काँस्य गरी 20वटा पदकसहित फ्रान्स तेस्रो स्थानमा रहेको छ। पदक तालिकामा अहिलेसम्म बेलायत र अस्ट्रेलियाले समान 6-6वटा स्वर्ण जितेका छन्। यस्तै दक्षिण कोरियाले 5, अमेरिकाले 4 र इटलीले 3वटा स्वर्ण पदक जितेका छन्। यस्तै क्यानाडा, जर्मनी र हङकङले समान 2 तथा नेदरल्यान्ड्स, न्युजिल्यान्ड, काजाकिस्तान, दक्षिण Belgium, Ireland, Azerbaijan, Romania, Slovenia, Serbia र उज्बेकिस्तानले समान एक एकवटा स्वर्ण पदक जितेका छन्। यही जुलाईको 26देखि सुरु भएको प्रतियोगिता आउँदो अगस्टको 11 तारिकसम्म चल्नेछ।
र दक्षिण अफ्रिकाले आउँदो सेप्टेम्बरमा युएईमा अफगानिस्तानसँग 3 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। दुवै देशको बोर्डले आज एक संयुक्त विज्ञप्ति मार्फत अफगानिस्तान र दक्षिण अफ्रिका बीचको ऐतिहासिक द्विपक्षीय श्रृङ्खलाको पुष्टि गरेका हुन्। आइसिसी प्रतियोगितामा अफगानिस्तान र दक्षिण अफ्रिका बीच खेल भए पनि द्विपक्षीय श्रृङ्खला पहिलो पटक हुन लागेको हो। युएईको शारजाह क्रिकेट मैदानमा हुने खेलको आयोजना अफगानिस्तान क्रिकेट बोर्डले गर्नेछ। यो श्रृङ्खलालाई आउँदो वर्ष हुने आइसिसी च्याम्पियन्स ट्रफीको तयारीको रूपमा लिइएको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
पश्चिम क्षेत्रमा अहिले पनि वर्षा, राति केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। महोत्तरीको बेलगाछीमा क्षति भएको पुल मर्मतपछि पूर्व पश्चिम राजमार्ग एकतर्फी खुल्यो।
एमसीसी अन्तर्गत 400 केभी क्षमताका तीनवटै सब स्टेसनको ठेक्का लाग्यो। दमौलीमा नेपालकै ठूलो मध्येको सब स्टेसन बन्दै झन्डै 300 किलोमिटर लामो प्रसारण लाइन निर्माणको लागि यसै वर्ष ठेक्का आह्वानको तयारी।
सेयर बजारमा एकै दिन झन्डै 22 अर्ब रुपैयाँको कारोबार हुँदा बन्यो नयाँ रेकर्ड। नेप्से 64 अङ्कले बढ्यो। राइड सेयरिङ सेवाबाट यात्रुलाई सहज, चालकलाई आम्दानीको माध्यम।
हमासका प्रमुख नेता हानियाको इरानमा हत्या भएपछि मध्यपूर्वमा तनावको सम्भावना, विभिन्न देशद्वारा इजरायलको निन्दा, हत्याको बदला लिनु आफ्नो कर्तव्य भएको इरानको कडा प्रतिक्रिया।
र पेरिस ओलम्पिकमा प्रिन्स दाहाल लगातार तेस्रो खेलमा पराजित, 8वटा स्वर्णसहित चीन शीर्ष स्थानमा।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।